अखिल नेपाल युवक सङ्घका केन्द्रीय अध्यक्ष गणेश अधिकारीजीलाई युग दर्शन मिडियाबाट स्वागत गर्न चाहन्छौँ।
हजुर धन्यवाद।
कहाँ पुग्नु भएको छ यतिखेर?
यतिखेर हामी झिमरुक गाउँपालिका वार्ड नम्बर 1 सौतनाले बालुवा भन्ने ठाउँमा छौँ।
ए, अनि तपाईँहरूले त्यहाँ एक महिने अभियान चलाउनु भयो भन्ने खबर पाएका छौँ। कहिलेदेखि कहिलेसम्म हो त्यहाँको अभियान?
हाम्रो अभियान यो चाहिँ खासमा चाहिँ अब एक महिना अभियान हो हाम्रो विशेष अभियान।
हजुर।
17 र 18, 19 गते हामीले मच्छीमा 2 दिन परीक्षण गऱ्यौँ, सैद्धान्तिक परीक्षण।
हजुर।
त्यहाँबाट हामीले कार्यक्रम चाहिँ बनाएर झिमरुक र गौमुखी अभियानमा गौमुखी पालिकामा कार्यक्रमहरू सञ्चालन गरेको छौँ। 3वटा टोली बनाएर हिँडेका छौँ हामी।
हजुर।
यसरी कार्यक्रम चाहिँ जस्तै अब यो चुनाव हुन्छ कि हुन्न, यसको अब हाम्रो अभियानलाई के गर्छ भन्ने कुरा हो मुख्य कुरा। अब यो उम्मेदवारी दर्तापछि के गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। अब कार्यक्रम यस निरन्तर चलिरहेको छ हाम्रो।
कहिलेसम्म गर्नुहुन्छ कार्यक्रम?
हजुर,
कहिलेसम्म हो तपाईँको यो कार्यक्रम?
एक महिना अभियान हो खासमा।
हजुर।
अब एक महिना अभियान चाहिँ भने पनि अब यहाँ हामीले जुन टार्गेट पालिकाहरू छन् त्यो पालिकाको कार्यक्रमहरू वडाहरूमा अब चाँडै सकिन पनि सक्ने भयो।
हजुर।
अब हामीले जुन निर्धारित गरेको ठाउँहरू जहाँ जहाँ पुग्न पर्ने त्यहाँ पुगिसकेपछि अब कार्यक्रम म्याक्सिमम् एक महिनाभित्र सक्ने भन्ने हो।
हजुर।
चाँडै पनि सकिन सक्ने हो।
अनि यो त्यही झिमरुक गाउँपालिकामा मात्रै हो कि अन्त पनि हो त्यो अभियान?
गौमुखी पालिकामा पनि हो।
ए, गौमुखी गाउँपालिका पनि हो।
युवक सङ्घको विशेष गरी यहाँ चाहिँ झिमरुकको गौमुखी हो।
ए, अनि कतिवटा एउटै टोली बनाएर हिँड्नु भएको छ कि अरू अरू पनि टोली छन्?
हामीले 3वटा टोली बनाएर हिँडेका छौँ। कोही साथीहरू अहिले अलि हुनुभएको छ, केही समय बाहिर बिदामा जानुभएको छ।
हजुर।
अनि उहाँको फुर्सदले फेरि अझै निरन्तर चल्छ भन्ने कुरा छ।
अनि तिनवटा टोली कस कसको नेतृत्वमा छ?
एउटा टोली मेरो नाममा भयो।
हजुर।
अब अर्को टोली हाम्रो महासचिवको विष्णु पुनको हो।
हजुर।
अर्को टोली चाहिँ हाम्रो चाहिँ कोषाध्यक्ष कमल पौडेलको।
ए, अनि यो टोलीले यतिखेर गाउँमा कस्ता के कस्ता कार्यक्रम गरिरहेको छ? कस्ता कस्ता कार्यक्रम सञ्चालन गर्नुभएको छ?
हामीले गाउँघरमा अब जनभेटघाट, पर्चा वितरण, सदस्य वितरण, युवाहरूबाट सदस्य वितरण, अनि राजनीतिक प्रश्न, अहिले वर्तमान राजनीतिक अवस्थाको बारेमा जानकारी, अन्तर्राष्ट्रिय परिस्थिति, त्यसै गरी जेनजी आन्दोलनपछि नेपालको पछिल्लो परिस्थिति र अमेरिकी साम्राज्यवादले जुन प्रकारको चाहिँ यो विश्व तथा हाम्रो देशमा पनि जुन प्रकारको चाहिँ नीति लिएको छ त्यसको बारेमा जनतालाई प्रश्न पार्ने अभियान हो हाम्रो यो।
अनि जनताको प्रतिक्रिया के छ तपाईँहरूको अभियानलाई? उनीहरूले कसरी बुझेको पाउनु?
जनताहरूको यस्तो छ, अब यहाँ गाउँघरमा खासमा चाहिँ अहिले धेरै जस्तो जनताहरू चाहिँ युवाहरू भेटिरहेन्छन् र जनताहरू इमान्दार जनताहरू छन्।
हजुर।
उहाँहरूलाई कतिपय कुराहरूमा अब सूचित गराउनु पर्ने आवश्यकता छ। उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि अब राष्ट्रिय राजनीतिमा पनि कतिपय कुरा त चर्चा जनताले भेटिन्छन्, कहीँ कोही ठाउँमा फेरि त्यो थाहा नभएको जस्ता जनता पनि भेटिन्छन्।
हजुर।
अब उहाँहरूको चाहिँ त्यही त देश कता जाने हो, यस्तो भयो, काङ्ग्रेस एमाले माओवादीले काम नगरेको कारणले यो प्रकारको घटना घट्यो, अब विदेशी हस्तक्षेप बढेर गयो भन्नेमा जनता चिन्तित छन्।
हजुर। हजुर। अनि यो जेनजी आन्दोलनपछि जनताको चेतना स्तरमा अथवा उनीहरूको अपेक्षामा केही फरक पाउनुभयो कि पाउनु भएन?
यो जेनजी आन्दोलनपछि यस्तो छ, अब जनताहरूमा एक प्रकारको निराशा छ। अब उहाँहरूको त्यस्तो उत्साही पनि छैनन् जनता। अब देश कता जाने हो, के हुने हो भन्नेमा उनीहरू अलिकति त्राही त्राही छन्। विकास त भएको भएन, देशमा अब अझ ठुलो बन्द हुने हो कि देश अर्को प्रकारको जाने हो कि भन्नेमा चिन्तित धेरै जनताहरू भेटिन्छन् हेर्नुहोस् गाउँघरमा।
हजुर।
कतिपय जनताहरू फेरि यही थियो राजनीतिको त्यति धेरै चासो पनि भेटिएको छैन, असफल जनता पनि भेटिन्छन्। उनीहरूलाई हामीले बुझाउने कुरा गर्दै त्यही त यो कार्यक्रम अगाडि बढाएको छौँ।
अनि यो जेनजी आन्दोलनपछि अब पुरानो शक्तिको भन्दा नयाँ शक्तिप्रति एकदम आकर्षण बढ्दै गएको छ भन्ने हल्ला छ नि, त्यो प्युठानको हकमा के हो?
प्युठानको हकमा अब यस्तो खासमा चाहिँ यसले चाहिँ अब सामाजिक शक्तिहरूलाई त खासै त्यस्तो प्रभाव पारेको छैन। अब त्यति धेरै हामी जति सहर बजारमा जेनजी आन्दोलनको जुन प्रभाव हामीले चाहिँ त्यो सुन्छौँ, अथवा साङ्घिक सञ्जालमा अब नयाँ दल नयाँ प्रकारका चाहिँ शक्तिहरूको उदय हुन्छ भन्ने खालको जुन प्रकारको चाहिँ हो हल्ला बढी सुनिन्छ, त्यस्तो गाउँघरमा खासै त्यसले त्यति धेरै अर्थ त राखेको छैन। अब हेरौँ, अब गाउँघरका युवा साथीहरू, विद्यार्थी साथीहरू सहर गाउँमा पढेका छन् होइन, साङ्घिक सञ्जालबाट प्रभावित पनि हुन सक्छन्। उनीहरूको त्यो अब यहाँ गाउँको मान्छे त्यति धेरै नभेटिने भएको होला युवाहरू, त्यो प्रतिक्रिया त्यति धेरै हामीले पाउन सकेनौँ। तर भएकाहरू चाहिँ अलि अन्यल पनि छन् सँगै, तर त्यो टोटल्ली चाहिँ हामी यता स्वतन्त्र पार्टीतिर लाग्यौँ अथवा बालेनतिर लाग्यौँ भन्ने खालको चाहिँ हामी भेटेका छैनौँ अहिलेसम्म।
अनि त्यहाँ प्युठानमा त अब जेनजीहरूले त्यहाँको राष्ट्रिय जनमोर्चाको कार्य नै जलायो भनेपछि त्यहाँको जेनजीहरूको अथवा नयाँ शक्तिहरूको त्यस्तो सक्रिय गतिविधि केही पाउनु भएन त्यस्तो?
त्यस्तो अब त्यतिखेरको घटनाक्रममा अब त्यहाँको त्यो साथीहरूको कतिपय साथीहरूको चाहिँ त्यो ढङ्गको चाहिँ अब माहौल पछाडि लाएर अब अराजकतातिर त लागेको त देखियो, तर त्यसको खासै धेरै अब प्रभाव के देखिन्न पछि त्यो कार्ड आयो कसो भयो भन्ने खालको त्यो स्वत आयो स्वत बिलायो जस्तो भयो कि। त्यसले गर्दाखेरि अब जलाउँछ उनीहरूले पछि पनि अब यसो सुन्न पाउँदा जनमोर्चाले जनमोर्चा त भ्रष्टाचार गरेको थिएन, जनमोर्चामा त ठिक थिए, अब खै यो कसरी जलायो भनेर जनताहरूले प्रतिक्रिया चाहिँ जनाएको देखिन्छ। किनभने अब काङ्ग्रेस एमाले माओवादी जस्तो होइन जनमोर्चा भन्ने खालको चाहिँ प्रतिक्रिया जनताले नै गरेको देखियो है।
भनेपछि त्यहाँ उनीहरूले त्यहाँ जेनजीहरूको सङ्गठन बलियो भएर अथवा उनीहरूको जमात बलियो भएर जनमोर्चाको राजमोर्चाको कार्य जलाएको भन्ने कुरा होइन।
त्यस्तो रहेछ। अब कस्तो रहेछ भने अब काङ्ग्रेसको जलाइयो, एमालेको जलाइयो, माओवादीको जलाइयो, अब कतिपय फेरि हाम्रा पनि विरोधी हुन्छन् होइन, केही मान्छेहरू त त्यही उत्साहमा अब सबैको कारणले जलाइयो, जनमोर्चा किन छ नि भन्ने खालको मानसिकता पनि भयो होला। त्यो ढङ्गको त्यो त्यही हो। एक प्रकारको योजनाबद्ध ढङ्गले भन्दाखेरि पनि अब जलाउने क्रममा कार्यालय चाहिँ दलहरूको विरुद्धमा त्यो आक्रोश भनौँ कि के भनौँ, अब त्यो अब योजनाबद्ध कुनै अनि भित्री शक्तिले योजना बनाएर गरे कि त्यो चाहिँ के हो थाहा भएन। र आम जनता चाहिँ जनमोर्चाको कार्य जलाउनु भनेको गलत हो भन्ने खालको चाहिँ छ।
अनि त्यहाँ अब अरू पार्टीहरूको अब त्यहाँ प्युठानबाट जनमोर्चा सकियो भन्ने हल्ला गर्छन्, दाबी गर्छन्, जस्तो काङ्ग्रेसहरूले, एमालेहरूले। त्यहाँ राष्ट्रिय जनमोर्चा अथवा मसालको सङ्गठनको अवस्था कस्तो रहेछ, त्यहाँ कस्तो पाउनुभयो?
होइन, हाम्रो सङ्गठनमा कुनै त्यस्तो नोक्सान केही देखिएको छैन। साथीहरू चाहिँ बुझेका साथीहरू हुनुहुन्छ, इमान्दार साथीहरू हुनुहुन्छ। अब जनमोर्चा मसाल नै अब यो देशको चाहिँ अब वैकल्पिक शक्ति हो। अब यो यसले मात्रै देशको चाहिँ अब एक प्रकारको भन्ने हो भने विदेशी हस्तक्षेपको विरुद्ध सङ्घर्ष गर्न सक्छ, दलाल पुँजीवादको विरुद्ध सङ्घर्ष गर्न सक्छ, अब देशलाई योजनाबद्ध ढङ्गले विकास गर्न शक्ति यही नै हो भन्ने चाहिँ जनताको बुझाइ छ। अब काङ्ग्रेस एमाले माओवादीमा अब उम्मेदवारहरू चाहिँ काङ्ग्रेसको पनि अब पछिल्लोचोटि अब त्यति राम्रो उम्मेदवारको त्यति हल्ला छैन। एमालेको चाहिँ अब सूर्य थापाले जितेर गए, अब केही गरेनन्, गफे मात्रै गरे, अब हामी उनलाई भोट दिन्नौँ भन्ने खालको गरेको प्रतिक्रिया मैले पाएको छु है यहाँ।
अनि तपाईँहरूको अभियानमा राष्ट्रिय जनमोर्चा अथवा मसालका प्रवक्ताहरू अरू कोही पनि हिँड्नु भएको छ कि के छ?
अब हाम्रो चाहिँ कस्तो छ भने अब हामी अब माथिल्लो लेभलमा जिल्ला लेभलमा चाहिँ एउटा कार्यक्रम बनायौँ, त्यहाँबाट कार्य विभाजन गरिएको छ। सम्बन्धित पालिकाका नेता साथीहरू चाहिँ हामीलाई चाहिँ अब एक प्रकारको भने कोअर्डिनेसन गर्ने, अनि कैयौँ ठाउँमा चाहिँ त्यस्ता जनताका चाहिँ जनताले खोजेको ठाउँमा अब उहाँहरू पनि आएर चाहिँ तलास गर्ने, प्रश्न गर्ने होइन। अब हिजोका कुरा, अहिलेका कुरा, राजनीतिक कुरा, विकासका कुरा, अब यहाँको प्युठानको चाहिँ खास अब के हो त्यो बारेमा पनि उहाँहरूले चाहिँ बुझाउने काम गर्नुभएको छ।
अनि यो तपाईँहरूको यो अभियान ठ्याक्क चुनावको मुखैमा भएको कारणले अब यो तपाईँहरूको अभियानलाई यो चुनाव राष्ट्रिय जनमोर्चालाई चुनाव जिताउने अभियान हो भन्ने खालको टिप्पणी विरोधीले गरेको पाइन्छ, त्यस्तो हो कि होइन?
होइन, त्यो चाहिँ अब हामीले पनि कता कता सुन्नुमा आयो, मसाललाई चुनाव लगाइसक्यो, जनमोर्चा चुनाव लगाइसकेको छ भन्ने चाहिँ उहाँहरूको त्यो हल्ला चाहिँ त्यो आएको छ। अब तर कहाँ अब यो चाहिँ जिल्लामा यसरी हेर्दाखेरि यहाँ काङ्ग्रेस पनि भेटिने, एमाले पनि भेटिने हेर्नुहोस्। अब हामी त त्यो त्यस्तो खालको चुनावी माहौल जस्तो यहाँ कोही पार्टी आएको जस्तो देख्दिनँ मैले। अब हामी पनि चुनावको लागि भनेर हिँडेको त होइन, हाम्रो चाहिँ विशेष अभियान हाम्रो केन्द्रीय समितिले निर्णय गरेको कार्यक्रम हो, त्यो अन्तर्गत हामी कार्यक्रममा चाहिँ हिँडेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो सशङ्कित हुने कुरो स्वाभाविक हो। अब चुनाव पनि मुखमा आएको छ, अब त्यो पनि हो, उहाँहरूलाई त्यो लाग्ने कुरो स्वाभाविक हो।
अनि तपाईँहरूको अभियानमा त अलिकति आर्थिक समस्या पर्यो होला, यो आर्थिक पाटोलाई कसरी म्यानेज गर्नु भएको?
हामीले आर्थिक पाटो विशेष गरी चाहिँ अब जनताकै घरमा जाने, जनताकै दैलोमा जाने, जनताले नै हामीलाई चाहिँ खुवाउने पियाउने, जनताले एक ठाउँबाट अर्को ठाउँमा जाने कुरामा चाहिँ सहयोग गर्ने र यहाँको पार्टीले कोर्डिनेसन गरेको छ। अब हामीले चाहिँ सामान्य आफ्नो आन्तरिक तरिकाको चाहिँ तयारी त छ। अब यो कन्डिसनमा चाहिँ त्यो तयारी पनि त्यति धेरै चाहिँ नपुग्ने, तर यहाँ स्थानीय पार्टी सर्कुलर र जनता होइन यिनैबाट हामीले सहयोग पनि अभियान चाहिँ सफल हुँदै गएको छ।
अनि यो अब तपाईँहरूको यो अहिलेसम्म कति दिन केही दिन हिँड्नुभयो, यस आधारमा प्युठानका जनताले के चाहँदा रहेछन्, राजनीतिक रूपमा अब कुन शक्तिप्रति उनको झुकाव रहेछ, तपाईँले कस्तो पाउनुभयो?
अब हामी गएको ठाउँमा त मसाले ठिक भन्ने बुझिन्छ भने जनमतै ठिक छ भनेको छन्। अब धेरै जसो जनताहरू हाम्रो कार्यक्रममा अब एमाले काङ्ग्रेसका पनि विरोधी होइन, अरू पार्टीका साथीहरू पनि आउनुभयो, तटस्थ जनता पनि आउनुभयो चासो राखेर। उनीहरूको कुरा के छ भने अब चाहिँ काठमाडौँ यो प्युठानको हकमा चाहिँ जनमोर्चाले नै जित्छ भन्ने उहाँहरूको आकलन छ। किनभने काङ्ग्रेसभित्रको विवाद छ, एमालेभित्र विवाद छ होइन। अब घन्टी के अरे स्वतन्त्र पार्टी अमेरिकीबाट सञ्चालित भनेर जनताले चाहिँ धेरै कुरा बुझिसकेको अवस्थामा अबको चाहिँ प्युठानमा चाहिँ जित चाहिँ अब सायद यो जनमोर्चाले जित्छ भन्ने खालको चाहिँ हामीले बुझेका छौँ। हेर्नु फिल्डको चाहिँ त्यो छ।
अनि अब यो अन्तमा यो तपाईँहरूले प्युठानमा नै अभियान चलाएर युवक सङ्घले के अपेक्षा गरेको, के गर्न खोजेको?
हाम्रो खासमा चाहिँ अब प्युठान जिल्ला एउटा कम्युनिस्ट आन्दोलनको एउटा किल्ला जिल्ला पनि हो होइन। यो ठाउँ एउटा चाहिँ ऐतिहासिक महत्त्व राखेको, विगतमा किसान आन्दोलन राष्ट्रियताको पक्षमा यो ठाउँबाट चाहिँ जन्मेका मान्छे अब सिंह युग पुरुष मोहन विक्रम सिंह लगायतको नेतृत्व गरेको मसालको चाहिँ एउटा ठाउँ पनि र अब चाहिँ यो ठाउँको चाहिँ एउटा ऐतिहासिक महत्त्व र यहाँका सचेत जनता होइन सधैँभरि चाहिँ के भने राष्ट्रियताको पक्षमा उभिएको, त्यसपछि परिवर्तनको पक्षमा उभिएको र चाहिँ विकास प्रेमी जनता भएको ठाउँ भएको जनता भएको ठाउँ भएको कारणले गर्दाखेरि पनि हामीले यहाँका युवाहरूलाई सचेत बनाउनु पर्छ भन्ने, किनभने यो ठाउँ चाहिँ एक प्रकारको भन्ने हो भने जोगाउनु पर्ने ठाउँ पनि हो, किनभने समाजवादी हस्तक्षेपबाट यसलाई चाहिँ बचाउनु पर्छ, यहाँका युवाहरूलाई यहाँका जनतालाई सचेत बनाउनु पर्छ भन्ने अभिप्राय राखेर नै हामीले चाहिँ यो कार्यक्रमलाई यहाँ चाहिँ हामीले गरेका हौँ।
ल हस्, महत्त्वपूर्ण समय दिनुभयो गणेशजी, त्यसको लागि युग दर्शन मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, युगदर्शनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो कार्यक्रमको बारेमा यहाँहरूले पनि चासो राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।